हजुर, खुसी भएको छु बाबु, एकदम खुसी भएको छु बाबु म।
खुसी त हुनुहुन्न है तपाईँ त? हो र?
हजुर, खुसी भएको छु बाबु।
जेस खुसी हुनुभएको छ बुवा, यता कामहरू गरिरहनु भएको छ। अब पानी नचुइने भयो है बुवा?
हजुर बाबु, अब पानी नछुने भयो। हजुरको आउनु भएर मलाई खुसी भएछ बाबु, आउनु भएर मलाई एकदम खुसी भएछ बाबु।
दर्शकवृन्द, यति बेला हामी बागलुङ जिल्लामा छौँ, बरमायाको घरमा आएका छौँ। बरमायाको घर चुइने थियो, अब टिन छाउँदैछौँ। यति बेला ढुङ्गा निकाल्ने काम भइरहेको छ। सबै दिदीबहिनीहरू मात्रै देख्छु, युवाहरू त सबै विदेशी हो कि क्या हो?
सबै बाहिर कमाउन गएको सर।
सबै बाहिर कमाउन गए
यहाँ छोरा मान्छे भने कोही छैन, छोरी मान्छे भने छोरी मान्छे मात्रै हो। छोरा मान्छे कमाइरहने, छोरी मान्छे खानु पर्यो नि।
हो र? छोरा मान्छे सबै कमाउन हिँडे है।
हेर्सा गुम्बा टिप्न जान्छन् अब त्यो टाइममा।
दाइ नमस्कार।
अब नमस्कार सर।
हजुर मिस्त्री है?
हजुर हजुर, हो मिस्त्री हो सर। अब
अहिले त प्राय घर छाउँदाखेरि घरमा घरको काम गर्दाखेरि प्राय युवाहरू हुन्थे होइन, छोरा मान्छेले गर्थे।
हजुर सर।
यहाँ त मैले प्राय धेरै छोरी मान्छेहरूलाई देखेँ, छोरा मान्छेहरू हुनुहुन्न कि क्या हो?
हजुर, छोरा मान्छे छन् सर, छनलाई, तर दुःखले गर्दा अब घरको व्यवहारले गर्दा चाहिँ तपाईँको प्रायः जसो अब जस्तै तलतिर धेरै जस्तो मान्छे वैदेशिक रोजगारको लागि यो हाम्रो देश छोडेर विदेश पनि गएका छन् सर कतिपय होइन।
हजुर हजुर, लाउनुहोस्। हजुर, ए हजुर,
कोही सर हाम्रै नेपालको रोड लाइनमा काम गरिरहेका छन्, हाम्रै गाउँठाउँमा गरिरहेका छन्, गाउँभन्दा अलि तल बाहिरतिर गएर गरिरहेका छन्।
कति ठुला हौ। हजुर,
हिजो आज हाम्रो धेरै जस्तो सबै घरको गाई भैँसी अनि घरको व्यवहारिक धन्दा तन्दा अनि सबै छोरी मान्छेले गर्नुपर्ने बाध्यता छ सर।
सबै यहाँ चाहिँ छोरी मान्छेले गर्नुहुन्छ है कामहरू?
हजुर सर, घाँस काट्ने अनि लगभग लगभग तपाईँको छोरा मान्छे नभएको ठाउँमा त छोरी मान्छेले खेत जोत्ने बाध्यता पर्न लाग्छ।
बरमाया, कतिको खुसी लागिरहेछ घर छाउँदाखेरि?
हजुर,
अब खुसी लाग्छ कि नछाए भने हुन्थ्यो भन्ने भएको छ?
खुसी लागेको छ। हजुर, भएको छैन, भएको छैन।
भएको छैन?
हजुर,
पानी चुन्थ्यो कि चुन्थेन यहाँ?
चुन्ठो हामी सुत्दाखेरि अनि थाल थापेर सुत्थ्यौँ, ठाउँ ठाउँ सरेर सुत्थ्यौँ पानी पर्दाखेरि।
ए थाल थापेर हो? हो र?
हजुर
थाल थापेर सुत्नु पर्थ्यो है, जताततिबाट चुन्थ्यो।
हजुर हजुर
अब त चुँदैन होला नि बरमाया है?
हजुर, अब त चुन्दैन। हजुर,
के थियो तिम्रो सपना, के थियो भन्थ्यौ रे?
के हुनु र दाइ, मलाई काम गरेर टिनको पाटा हाल्न मन थियो, त्यही हो,
ए अँ, जे होस् खुसी छौ आज चाहिँ है।
खुसी छु।
लाउनुहोस् लाउनुहोस् लाउनुहोस्। तर यहाँ कति धेरै जे होस् काम पर्दाखेरि सबै एकजुट हुनुहुँदो रहेछ क्या है, यो चाहिँ खुसी लाग्यो।
हाम्रो त यस्तै हो सर, सबै सहयोग सबै।
हजुर, ए हो हो, ओहो नानी, यता त अनिसा पनि आइछिन् त अहिले त फेरि। कहाँ गएको थियो?
घर।
हो र, उता ढुङ्गो लिउ ल। यस दिदीको घर छाउनको लागि आयौ?
हजुर,
यत्र ढुङ्गा उचाल्न सक्छौ
अलिअलि सक्छु।
अलिअलि? तिम्रो त गीत सुन्नै आनन्द आउँछ नि, एउटा गीत पनि सुनौँ न ल। ल गाइदेऊ त अलि यता आऊ ल। दर्शकवृन्द, बरमायाको साथी अनिसा पनि बरमायालाई सहयोग गर्नको लागि आएको छिन्। अब यति धेरैलाई एकछिन इन्टरटेनमेन्ट पनि दिनुपर्छ, काम गर्दै गर्दाखेरि थकाइ पनि लाग्छ, गीत पनि हामी सुन्दै जान्छौँ है त। ल एउटा अनिसा गीत पनि गाइदेऊ त। ए सक्दिनँ के त, उचाल्दिनँ न। ए समात त यो
गलकोटमा बगो डरमा सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करमा।
करी
हे धाई धोपी धाउला, धाई ढोपी धाउला, साथी सङ्गी मिलेर गाउँला, गलकोटमा बगो डरमा सँगै जीवन बिताउने बेलामा छुटिउने रहेछ करमा।
ओहो बहिनीले चाहिँ गीत असाध्यै जतना भन त्यतना गीत गाउन सक्छिन्। दर्शकवृन्द, अब ढुङ्गाहरूको काम, ढुङ्गा निकाल्ने काम चलिरहेको छ। करिब 2 घन्टा जति भइसक्यो, अझै 1-1.5 घन्टा त 2 घन्टा त लाग्छ होला। यो गरिसकेपछि काठहरू ठोक्ने लिएर अरू के के काम छ भन्ने कुरा गर्नुहुन्छ मिस्त्री दाइले। सबै भिडियोहरू पालै पालो आउनेछन्, भिडियो हेर्दै जानुहोला। बुवा हेर्नुहोस् त, आज हजुरको घरमा टिन छाउने काम भइरहेको छ बुवा।
हजुर बाबु। हजुर बाबु,
कतिको खुसी लाग्छ बुवालाई आज?
मलाई हजुर नभएको भए मलाई यस्तै चुने घरमा बस्ने थिएँ बाबु। हजुर भइनुभयो, हजुर आइनुभयो, टिन छाइनु भयो, मलाई एकदम खुसी लागेको छ बाबु।
हजुर हजुर बुवा,
नै त मलाई चुने घरमा भाना थापेर बस्ने हुन्थ्यो बाबु, के गर्ने यस्तै छ बाबु। म बिरामी, अब एउटा बर्माया छोरीले अब 17 वर्षको बर्मायाले कमाउँछ, भाइले स्कुल पढाउने कि अब मलाई हस्पिटल लाउने कि त्यस्तै हुन्थ्यो बाबु।
हजुर
मलाई एकदम दुःख थियो, पीडा थियो बाबु, के गर्ने।
हजुर हजुर
तपाईँ आइनु भएको छ, तपाईँले घर छैन लाग्नुभयो, टिन छैन लाग्नुभयो, मलाई एकदम खुसी लागेको छ बाबु,
हजुर बुवा, खुसी लाग्छ। हेर्नुहोस् त हजुर बुवा, अब आज टिन छाउ ढुङ्गाहरू निकाल्ने, अब पानी पनि पर्न थालिसकेछ, अब फेरि साँझ पर्न थालिसक्यो, धेरै ढुङ्गाहरू लाग्दो रहेछ होइन।
खुसी लागेको छ बाबु। हजुर
अब काठ ठोकौँ। कतिको खुसी लागेको छ बरमायालाई?
खुसी लागेको छ। तपाईँहरू नभएको भए टिन छाउने सपना अधुरै हुन्थ्यो होला।
जे होस् अहिले चाहिँ खुसी लागेको छ है।
खुसी लागेको छ।
के के थियो नि तिम्रो सपना बहिनी?
मेरो सपना टिन हाल्ने अनि बाबाले उपचार गर्ने, भाइले पढाउने, त्यही हो।
बाबालाई उपचार गर्ने सपना छ है।
हजुर।
बुवा के हुन्छ र हजुरलाई बुवा?
मलाई सास बच्छ बाबु, सास बच्ने, मलाई उकालोमा हिँड्न मान्नुहुन्न, मलाई हस्पिटल हिँडी हिँडी हैरान भएँ बाबु, उपचार हुन्न, अलिकता दबाई दिन्छन्, त्यो दबाई खाएर 2 दिन जति अलि बिसेक जस्तो हुन्छ, त्यहाँबाट फेरि उस्तै सास बच्ने बाबु, उकालोमा चढ्न सक्न, स्यासा गर्ने, मेरो फोक्सोमा ढोक्रा सबै बुझेछ भन्छन्, एक्सर्साइज खेल्ने ढोक्रा सबै बुझेछ, ठुलो हस्पिटलमा जानुपर्छ भनेर तल त स्वास्थ्य चौकीले त्यो स्वास्थ्य चौकीमा त्यो भनेछन् बाबु।
हजुर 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 हजुर। यता हेर के,
त्यो भएर अब हजुर हजुर आर्थिक, मैले आर्थिक हुन्न के बाबु, त्यही भएर म ठुलो स्वास्थ्य चौकीमा जान सकेको छैन, ठुल्ठुलो हस्पिटलमा जान सकेको छैन बाबु।
ए ठुलो हस्पिटलमा जानुपर्छ भनेका छन् बुवा। हो ए अनि जे बुवालाई उपचार गर्ने मन छ है, कसरी गर्छौ नि?
छ। त्यही अरूको मेलामा गएर मकैहरू खनेर 200-400ले गर्नु पर्ला।
त्यतिले हुन्छ त बहिनी?
खै हुन्छ होला।
हुन्छ होला है।
हजुर।
दर्शकवृन्द, यो बागलुङको हस्पिटलमा चेक गराउन जानुभएको बुवा त्यो हस्पिटलबाट ठुलो हस्पिटलमा जानु है भनेर भन्नुभएको रहेछ। आर्थिक अवस्थाको कारण उहाँहरू अर्को हस्पिटलमा जान सक्नु भएन। ल बुवा, पहिला अब हजुरको घरमा टिन छाउँ होइन, टिन लाउँ है, हामी अब आज भोलि यही नै हुन्छौँ बुवा है।
हजुर बाबु, हजुर बाबु, एकदम मलाई खुसी लागेको छ बाबु।
कतिको खुसी लाग्यो नि बुवा हामी?
हजुर आउनुभयो, हजुर नभएको भए मलाई टिन खुवाउने हुन्न थियो बाबु। तपाईँ आउनुभयो, टिन ल्याइदिनु भयो, टिन छुवाइनु भयो, मलाई एकदम खुसी लागेको छ बाबु, ठिक लागेको छ बाबु।
ठिक लाग्छ है बुवा?
मलाई बर्खामा मलाई एकदम दुःख हुन्थ्यो बाबु, जस्तो बाहिर पानी पर्थ्यो त्यस्तै भित्र पानी परेर चुन्थ्यो बाबु, मलाई ठाउँ सारेर बस्नु पर्।
हजुर हजुर हजुर। पानी त हामी हिजो बसियो बुवा, कस्तो माथिबाट पुरै पानी चुँदो रहेछ है।
अँ त बाबु, पानी चुहेर तपाईँले पनि बिजानु भयो, तपाईँले देख्नुभयो होइन बाबु, तपाईँले देख्नुभयो भने तपाईँले बिजाएर तपाईँले सर्दै हिँड्नुभयो होइन बाबु।
हजुर हजुर बुवा। हो। दर्शकवृन्द, यति बेला हामी बागलुङमा बरमायाको घरमा छौँ। अहिले आज र भोलि चाहिँ हामी बरमायाको घर बनाउन लाग्नेछौँ। दर्शकवृन्द, बरमायाको ढुङ्गा निकाल्ने काम सकिसक्यो भने अब यहाँनिर चाहिँ काठहरू तेर्सो बनाएर काठहरू लगाएर टिन छाउने काम चल्न सुरु हुन लागेको छ। बरमायाको घर अब बरमायाको सपना थियो यो घरमा टिन छाउने उनको सपना थियो, अब त्यो सपना चाँडै पुरा हुँदैछ। पानी पनि पर्न थालिसकेको छ, एकदमै समस्या पनि छ यहाँनिर।
अनि के प्लेन पाता मिलो होस्, अरू त जेसुकै भयो नि।
यहाँ प्राय दिनमा एक दुईचोटि चाहिँ पानी परेकै हुन्छ। दाइ
हजुर,
जे होस् अब पानी नपर्दै भ्याइन्छ कि कस्तो के छ?
अब सकभर अब पानीको के भर र है, अब पानी नपर्दै भ्याइला जस्तो छ।
हजुर
पानी त खासै पर्दैन होला, आकाश उज्यालै छ अहिलेसम्म।
होइन, यताबाट हेर्नु त कुहिरो आइसक्यो कि।
अब पानी हामी अर्ब गर्व लिन सक्दैनौँ सर।
हजुर।
पानी नपर्दै भ्याउला भन्न पनि सकिँदैन, नपर्दा पर्दा भ्याउला भ्याउला भन्न पनि सकिँदैन।
हजुर।
तर काम चाहिँ अब यो काठ मिलाइसक्यो भने ड्याम ड्याम तिङ छाउने मात्रै छिटै हुन्छ सर।
यो काठ मिलाउन अलिकति टाइम लाग्ने भनेको काठ मिलाउनलाई काठ हो।
हजुर सर, हजुर। अब तपाईँको अब साइज साइजमा तिङहरू सबै बराबर नापेको हुन्छ। अब बिगाऱ्यो भने तिङ पछि छट्के हुन्छ, नमिल्ने सम्भावना हुन्छ।
हजुर हजुर हजुर
त्यस कारणले प्लेन पाताको लागि मिलाएर काठ मिलाउनु पर्छ। अनि यही नै हो टाइम लाग्ने भनेको।
हजुर,
पछि चाहिँ तिङ छाउने बेलामा तिङमा काटी हान्ने बेलामा दुईजना मात्र भए पुग्छ, अरू धेरै टाइमै लाग्दैन सर।
लाग्दैन है।
हजुर हो।
जे होस् यता धमाधम बरमायाको घर छाउने काम चलिरहेको छ।
के भयो अब
तपाईँहरूलाई हामीले बिचबिचमा अपडेट गराइरहेका छौँ।
एक जस्तै हो।
बुवा के गर्नुभयो त्यहाँबाट?
हजुर बाबु। बाबु म यता हेर्नु सरसफाइ गर्दैछु बाबु।
ए सरसफाइ गर्दै हुनुहुन्छ।
हजुर हजुर बाबु।
अब त टिन छाउने बेला हुन लाग्यो अब एकैछिनमा।
हजुर बाबु, पानी पर्छ के जस्तो लागेछ बाबु, के गर्ने त बाबु?
खुसी हुनुभयो?
ए हजुर खुसी भएको छु बाबु, एकदम खुसी भएको छु बाबु म।
खुसी त हुनुहुन्न है तपाईँ त? हो र?
हजुर खुसी भएको छु बाबु।
जेस खुसी हुनुभएको छ बुवा, यता कामहरू गरिरहनु भएको छ। अब पानी नचुइने भयो है बुवा?
हजुर बाबु, अब पानी नछुने भयो। हजुर आउनु भयो र मलाई खुसी भएछ बाबु, आउनु भयो र मलाई एकदम खुसी भएछ बाबु।
ल बुवा ल, कामहरू अब टिन लाउने, त्यसपछि कुरा गरौँला है बुवा।
हजुर बाबु, हजुर हुन्छ बाबु, हुन्छ।
ल बुवा ल।